आज निकै ठुलो दुखद घटना घट्यो नेपालमा। रसुवा गढी नाका हुँदै नेपाल प्रवेश गरेको यति ठुलो विनाशकारी बाढीले आज नेपालको जनधनदेखि सबै ठाउँमा अकल्पनीय क्षति गरेको छ। अहिले नेपाल सरकारदेखि सबै क्षेत्र त्यो बाढीले गरेको विनाशलाई लिएर स्तब्ध बनेको छ। रसुवाबाट सुरु भएको जुन बाढी नुवाकोट, धादिङ, त्रिशुली, गोर्खा हुँदै यो सबै क्षेत्रलाई नै छेदविच्छेद हुने गरी त्यो त्रिशुली नदी आसपासमा बग्ने सबै क्षेत्रहरूलाई बगाएको छ। कतिजना मान्छे मरिसकेको छ, ठेगान भएको छैन। सुरक्षा संयन्त्र प्रहरीहरू पनि अहिले सम्पर्कविहीन भन्ने खबर आएको छ। कसरी लिनुभएको छ तपाईँले यो भदौको महिनामा? हेर्नुहोस् त, बर्खा सकिन लाग्दाखेरिमा एक्कासी यसरी आएको बाढीले त सबै मान्छेलाई अहिले घायल कायल पो स्थिति पो बनाइदियो त।
त्यो बादल जस्तो, त्यो चाहिँ के भन्दा तुवालो जस्तो, एक किसिमले चाहिँ त्यो बाफ जस्तो भएर चाहिँ आएको छ होइन।
हो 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 हो
त्यो मान्छेले कसैले पनि के हो कसो हो भन्ने कुरा थाहा नै पाएनन् होइन। त्यो भाग्नसम्म पनि सुरक्षित स्थानमा पनि जानसम्म पनि नपाएको स्थिति भयो होइन।
हो हो हो
अब यसले गर्दाखेरि अब यस्तो खालको यो क्षति अब यो जुन आम हामी नेपालीलाई यो चाडबाड नजिकै गर्दा यो परेको छ होइन, यो अत्यन्त तपाईँको दुःखद घटना हो। एक किसिमले अब सडकका किनारहरूमा पनि अब चितवनसम्म यसले क्षति पार्ने भएको हुनाले सरकारले एक किसिमले त्यो एरियाहरूमा सार्वजनिक रूपबाट चाहिँ नागरिकहरूलाई चाहिँ नदी अलर्ट गराइरहेको छ होइन।
अलर्ट गराइरहेको छ।
अब थप क्षति नहोस् होइन मानवीय, अब हामी त्यही कल्पना चाहिँ तपाईँको त्यो कामना गर्न चाहन्छौँ।
हो
अब यो हेर्नु सबै कस्तो भन्दाखेरि यो प्राकृतिक अब एक किसिमले यो प्रकोप, यो अनएक्सपेक्टेड जुन एउटा घटना भयो यो चाडबाडको नजिकैले गर्दा नेपालमा यो बारम्बार यस्ता किसिमका चाहिँ तपाईँको क्षतिहरू हामी नेपालीहरूले बेहोर्नु पर्ने देखिएको छ होइन। अब अहिले पनि यो चाहिँ चाडबाडको नजिकैले गर्दा विशेष गरी यो खालको चाहिँ जुन एउटा अकल्पनीय जुन एउटा क्षति भयो, जुन चाहिँ एक किसिमले अब त्यसको रिपोर्टहरू चाहिँ सत्य तथ्य त आउला।
हजुर।
अब यो त्यसले गर्दा त्यसको चाहिँ प्रभावको कारणले गर्दा हामीकोमा चाहिँ त्यो तालले चाहिँ फुटे पछाडि हामीकोमा यो अनएक्सपेक्टेड ढङ्गबाट चाहिँ के भयो भन्दाखेरि हाम्रो जिल्ला सदरमुकामदेखि लिएर गएर रसुवाकै तपाईँको प्रहरी कार्यालयहरू सारा सबै बजार होइन यो बगाएको छ, सारा ठुलो जनधनको क्षति भएको छ। मान्छेहरूले एक किसिमले चाहिँ के भन्दाखेरि चाहिँ एउटा सेफ जोनमा पनि मान्छेहरू जान पाएनन् होइन।
हो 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 हो
यसले गर्दाखेरि अब सरकारले आफ्नो तौरबाट आफ्नो प्रयासहरू गरेको छ। अब यो लगत्तै अब फेरि चाहिँ के भन्दाखेरि सरकारले यति क्षति उति त्यसका बारेमा सार्वजनिक रूप गर्ला नै, तर के भने अब यो एक किसिमले प्रकृति प्रकोप, एक किसिमले चाहिँ यो यस्तो खालको जुन घटनाले विशेष गरी अब विदेशीहरूले पनि अब हामी एउटा सिमानामा हामी एउटा छिमेकी भएको हुनाले अब यसलाई चाहिँ विभिन्न तवरबाट यसको साइरनहरू बेलहरू होइन, अब त्यो विस्फोटका कुराहरूले यसो दिँदा साङ्केतिक रूपबाट चाहिँ यसको चाहिँ क्षति कम हुन्थ्यो।
हो हो हो
त्यो खालको एउटा अहिले टेक्नोलोजीको चाहिँ एउटा दुनियाँमा त्यो खालको नीतिहरू पनि अपनाउन आवश्यक छ होइन।
हो।
अब त्यसले गर्दा
तर रसुवागढी त्यो क्षेत्रमा त्यो बजारतिर त भाग्ने समयसम्म पाएन क्या, एक्कासी थाहै नपाइकन अकल्पनीय रूपमै बाढी आयो, के आयो के आयो जस्तो भयो। चाइनिज पक्ष पनि, चाइनाको तिब्बती पक्ष पनि बेखबर भन्ने कुरा आयो क्या यो बाढीबाट।
त्यही त त्यो त्यसमा देखियो। अब एक किसिमले
त्यसमा त सरकारले केही सावधानी अपनाउने ठाउँ पनि पाएन। अब पुरानो सरकार र नयाँ सरकारको कुरामा, जस्तो पुरानो सरकार योभन्दा केही वर्ष अगाडि, सायद 2 वर्ष अगाडि होला, केपी शर्मा ओली प्रधानमन्त्री भएको समयमा यस्तै किसिमले नेपालमा पानी परेर जताततै बाढी आएको थियो। यही काठमाडौँकै यतै ललितपुरको एरियातिर मान्छेहरू उद्धारमा पर्खिराख्दाखेरिमा हेलिकप्टरबाट उद्धार हुन्छ कि भनेर बस्दाखेरिमा हाम्रै त्यतिखेरको तत्कालीन गृहमन्त्री रमेश लेखकले भिजिबिलिटीको कमजोर भएको कारणले हामीले उद्धार गर्न सकेनौँ, हेलिकप्टर परिचालन गर्न सकेनौँ भनेर जुन टारेको थियो, हेलचेक्राइपन देखाएको थियो। तर यो सरकार, बालेन सरकार, अहिलेको बालेन सरकार यो घटनामा, यो विषयमा निकै संवेदनशील भएको देखिन्छ। त्यो घटना भएको भन्ने खबर आउनु बित्तिकै 7वटा सेनाको हेलिकप्टर परिचालन भइसकेको छ। मिलिट्री हेलिकप्टरलाई पनि उड्नको लागि अनुमति नचाहिने भएको छ। बालेन सरकार आइसकेपछि यो बालेन सरकार निकै रहस्यमय देखिएको छ। बालेन सरकार भन्दा पनि बालेन, विशेष गरी प्रधानमन्त्री बालेन शाह निकै रहस्यमय व्यक्तिको रूपमा सबैले हेर्न थालेका छन् अहिले पछिल्लो समयमा। उहाँले गर्ने कुनै पनि काम कारबाहीदेखि उहाँको योजना कसैलाई पनि थाहा हुँदैन। उहाँ के गर्छन्, के सोच्छन्, के खान्छन् कसैले पनि खबर पाउँदैन, पत्तै पाउँदैन। उहाँ कुन शक्तिबाट परिचालित हो त्यो पनि मान्छेलाई पत्तो पाउँदैन। केही दिन मात्रै अगाडि प्रधानमन्त्री बालेन शाह मुस्ताङ भ्रमणमा जानुभएको थियो। मुस्ताङ भ्रमण के को लागि गए भन्ने कुरो कसैले पत्तै पाएन। संसदमा प्रश्न पनि उठाए विपक्षी दलका नेता हर्का साम्पाङले, प्रधानमन्त्री बालेन शाह मुस्ताङमा के खानलाई गएको हुन्, हावा खान गएको त पक्कै होइन होला, स्याउ खान पनि गएको होइन होला, त्यो किसिमले प्रश्न उठाइरहेका छन्। तर गोप्य तरिकाले नै यो भ्रमणदेखि सबै कुराहरू गर्छन् प्रधानमन्त्री बालेन शाहले। यसरी प्रधानमन्त्री नेपालको देशको प्रधानमन्त्री जस्तो मान्छे भएर रहस्यमय पात्र बनेर गोप्य गोप्य सबै काम गरेर सुख पाइन्छन् त?
होइन, यस्तो छ, अब त्यसमा तपाईँको 2 दिन बिदा नै थियो होइन। विशेष गरी प्रधानमन्त्रीले भनौँ न भारत भ्रमण, चीन भ्रमण अथवा विभिन्न अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घका विभिन्न कार्यक्रमहरू, अन्तर्राष्ट्रिय विभिन्न देशहरूको तपाईँको चाहिँ के भन्दा कार्यक्रमहरू पनि प्रधानमन्त्रीले प्रतिनिधि पठाउने, म 1-2 वर्ष चाहिँ के भन्दाखेरि सरकारको एउटा गतिलाई अगाडि बढाउँछु, नागरिकसँग म जोडिन चाहन्छु, सुशासनको पाटो र पूर्वाधारका क्षेत्रलाई म अगाडि बढाउँछु र म एउटा चाहिँ के भन्दाखेरि भ्रष्टाचारलाई न्यूनीकरण चाहिँ के भन्दाखेरि त्यो अभियानमा म जान्छु भनेर प्रधानमन्त्रीले भनेको हुनाले विशेष गरी अब यो आफ्नो नेसनभित्रको कुराहरूमा प्रधानमन्त्रीले चाहिँ त्यो खालको कुराहरूमा भ्रमण गर्नु स्वाभाविक हो। त्यस 2 दिन बिदा पनि थियो, एउटा पारिवारिक भ्रमण पाए अनि त्यसमा त्यो मुस्ताङ हो, उहाँहरू चाहिँ एउटा तीर्थको लागि गए।
तर रहस्यमय तरिकाले गरे क्या।
अब त्यसमा एकदम ठुलो तपाईँको शङ्का गर्नुपर्ने, ठुलो कुरा गर्नुपर्ने कुरा पनि छैन।
अहिले कतिपयले शङ्का चाहिँ के गर्दैछन्, बालेन शाहको मुस्ताङ भ्रमण युरेनियम बेच्न गएको, अमेरिकी शक्तिलाई ल्याउन गएको भनेर चर्चा भयो क्या नेपालमा।
उहाँले अन्तर्राष्ट्रिय अब त्यो खालका कुरा शङ्का त्यो खालको कुराहरूलाई अब यस्तो हो, युरेनियम खालको कुराहरू तपाईँको गर्ने भए अमेरिकाकै तपाईँको इन्भाइटमा विभिन्न तपाईँको चाहिँ देशहरूकै तपाईँको इन्भाइटेसनमा प्रधानमन्त्री बाहिर गएर विभिन्न ठाउँहरूमा तपाईँको त्यसको वार्ताहरू हुन्थ्यो होला होइन। त्यसले गर्दा त्यो खालका कुराहरू हाम्रो नेपालको एउटा खालको कुरा के छ भने एउटा अफवाह फैलाउने अनि तपाईँको चाहिँ के भन्दाखेरि एक किसिमले आरोप प्रत्यारोपहरू गर्ने, नेसनप्रति एउटा राष्ट्रप्रति हामी आफू चाहिँ जिम्मेवार भएको म जिम्मेवार चाहिँ फिल नगर्ने होइन।
त्यो अफवाह हो।
यो खालको एउटा हामी कहाँ के छ भन्दाखेरि एउटा अत्यन्त चाहिँ के भन्दाखेरि आरोप प्रत्यारोप र एउटा देशलाई एउटा अस्थिरता तर्फ लैजाने जुन एउटा चाहिँ एउटा के भन्दाखेरि एउटा धारणामा केही मानिसहरू लागेका छन् होइन।
त्यसो भए के त हाम्रो बालेन सरकार अहिले सही मार्गमा चलिराखेको छ त?
त्यसले फेरि यस्तो छ, प्रधानमन्त्री विशेष गरी अब नागरिकको पाटोमा अलिकति केही आवाजहरू, केही जनगुनासाहरू निस्किएका छन्, जस्तो ग्यासकै कुराहरू, अपराधीकरणहरू बढे होइन, विभिन्न रूपबाट विभिन्न ठाउँहरूमा यस्ता खालका कुराहरू पनि घटेका छन् होइन। लगतै तपाईँको चाहिँ अब त्यो एक किसिमले हिन्दू मुस्लिमको इस्युहरू पनि उठ्यो होइन त्यहाँ बिचमा।
उठ्यो उठ्यो हो।
त्यस पछाडि गएर अब विभिन्न ठाउँहरूमा यो हत्या बलात्कारका कुराहरू होइन, विभिन्न यो आपराधिक गतिविधिहरू बढिरहेछन् होइन। विशेष गरी सरकारलाई कतिपय कुराहरू थाहा पनि हुँदैन यस्तो खालको कुराहरू, तर के भने सरकारले अब ग्यासका कुरा यी जुन अपराधीकरणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ घटाउन सकिन्छ, कसरी नागरिकलाई चाहिँ एउटा नागरिकको विश्वास चाहिँ जित्न सकिन्छ भन्ने पाटोमा विशेष गरी सरकार आफ्नो क्रियाकलापमा सरकार अगाडि बढ्न आवश्यक छ कि है।
आवश्यक छ तर नबढेको हो, चुकेको हो।
तर अब त्यो भित्रमा जस्तो अब करप्सनको इस्युहरूमा दुई तिनवटा इस्युहरूमा सरकारले चाहिँ अलिकति के भन्दाखेरि सरकार किन ब्याक भयो, हिजो त्यो नागरिक पाटोमा चाहिँ जुन किसिमले जनमत सेन्टिमेन्ट चाहिँ प्राप्त भयो होइन, उनीहरूको पनि एउटा डिमान्ड त थियो त राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी बालेनको पनि यो करप्सनको इस्युलाई छानबिन गर्ने, सम्पत्ति शुद्धिकरणलाई छानबिन गर्ने, एक किसिमले चाहिँ के भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अन्य सुप्रिम कोर्टमा रहेका जुन फाइलहरू छन् ती फाइलहरूलाई चाहिँ अगाडि बढाउने जुन त्यो त्यसले गति नलिएको हुनाले नागरिकमा एउटा खालको चाहिँ एउटा अपेक्षा चाहिँ नागरिकमा धेरै छ हेर्नुहोस्। तर सरकारको चाहिँ गति सुरुमा अलिकति पोजिटिभ थियो, तर बिचमा फेरि अहिले चाहिँ यो आएपछि सरकारको गति चाहिँ कस्तो भन्दाखेरि अलि अलि लेट भएको छ है।
हो हो हो।
सरकारले चाहिँ एउटा गति लिन सकेको देखिएको छैन। त्यसले गर्दा सरकारले त्यो गति प्रदान गर्नको निमित्त सरकारले विभिन्न चाहिँ के भन्दाखेरि चाहिँ एक किसिमले प्रतिपक्षी दलहरूसँग पनि एउटा मेलमिलाप, एउटा एकता, एउटा सहकार्य र संसदको एउटा गरिमा मर्यादा पनि कायम राख्दै विभिन्न रूपले चाहिँ सरकार चाहिँ के हो भन्दाखेरि आफ्नो सुशासनको पाटोमा, सर्भिस डेलिभरीको पाटोमा र करप्सनलाई न्यूनीकरण गर्ने पाटोमा सरकार अगाडि बढ्न चाहिँ आवश्यक देखिन्छ। हेर्नुहोस् है, सरकारले त्यो अब गति चाहिँ लिन चाहिँ आवश्यक छ। यदि गति सरकारले लिएन भने नागरिक पाटोमा चाहिँ यो सरकार पनि हिजोको जस्तै सरकार हो भन्ने खालको एउटा फ्रस्ट्रेसन नागरिकहरूमा आउन जान्छ है यो।
हो हो हो। फ्रस्ट्रेसन त्यो सुरु हुन थालिसकेको छ। किनभने जस्तो बालेन सरकार अहिलेको रासोपाको सरकार हो, रासोपाको सरकार बालेन र रवि लामिछाने मुख्य पात्र हुन्।
हजुर,
अहिले बालेन र रवि लामिछानेको बिचमा नै सम्बन्धमा दरार आएको, यिनीहरूको सम्बन्ध पानी बराबरको बाराबारको स्थितिमा पुगिसकेको, बोलचालै छैन। प्रधानमन्त्रीदेखि रवि लामिछाने रिसाउने, बालेन शाहदेखि के अरे रवि लामिछाने चाहिँ बालेन शाह रिसाउने, यो दुईजनाको एक किसिमले शीत युद्ध चलिरहेछ भित्रभित्र भन्ने किसिमको कुराहरू चल्दैछ।
यसले त सरकारलाई अलिकति अप्ठ्यारो पराउने जस्तो देखिन्छ, नागरिकको डेलिभरीमा पनि असर पर्ने जस्तो देखिन्छ। यो कुरालाई चाहिँ अलिकति के हो, यो कुरालाई चाहिँ यो सरकारले रासोपाले कन्ट्रोल गर्नुपर्ने हो कि साँच्चीकै यो अब पार्टी फुट्ने जस्तो कुरो पनि आउँछ कहिलेकाहीँ, यस्तो यो कुराहरू चाहिँ के हो? नयाँ नयाँ पार्टी नयाँ सरकारमा पनि यो फुट पद तेरो मेरो भन्ने यो जुङ्गाको लडाइँ यस्तो किसिमको कुराहरूले चाहिँ सरकारलाई कस्तो असर पर्छ?
होइन, अब त्यसले त नकारात्मक असर पार्छ यदि त्यो रियलमा हो भने, तर त्यस्तो लाग्दैन छैन। प्रधानमन्त्रीलाई म पुरापुर समय चाहिँ भित्री रूपमा उहाँहरूको चाहिँ सम्झौता प्रधानमन्त्री पदमा के कति होला त्यो उहाँहरू नै बालेन र रविले जान्ने कुरा हो। तर हाम्रो साइडबाट हामीले हेर्दाखेरि विशेष गरी चाहिँ प्रधानमन्त्री अथवा रवि लामिछानेले बोलेका कुराहरू, विशेष गरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले मेरो पुरापुर 5 वर्ष चाहिँ के भन्दाखेरि बालेन शाहलाई मेरो समर्थन हुन्छ, त्यसमा चाहिँ सरकारले गरेका हरेक खालका गतिविधिहरूमा मेरो फुल्ली फुल मेरो पुरापुर समर्थन छ र सरकारले एउटा चाहिँ के भन्दा सुशासनको पाटोमा गति लिएको छ, सरकार अगाडि बढेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमले सम्पूर्ण चाहिँ के भन्दाखेरि चाहिँ सांसद पार्टीको तर्फबाट म आफै पार्टी सभापतिको भएको हुनाले सरकारलाई मेरो समर्थन एकदम फुल्ली छ भनेर उनले पटक पटक गरेर चाहिँ के भन्दा दोहोऱ्याएर चाहिँ उनले त्यो अभिव्यक्ति दिएको हुनाले त्यस्तो कुराहरू बाहिर हल्ला हुन्, त्यस्तो कुराहरू छैन।
हो हो हो।
प्रधानमन्त्री र अब अध्यक्षको बिच सम्बन्ध राम्रै हो जस्तो लाग्छ। अब कतिपय रूपमा अब सरकारले चाहिँ
बालेनको र रविको सम्बन्ध बिग्रिया छैन भनेपछि
त्यस्तो छैन, त्यस्तो लाग्दैन। त्यस्तो सम्बन्ध बिग्रेर त कसरी सरकार अगाडि बढ्न जान सक्छ? पार्टी र सरकार त एक किसिमले सम्बन्ध बिग्रेर पार्टी अध्यक्ष र चाहिँ के भन्दाखेरि चाहिँ एक किसिमले सरकारको चाहिँ सरकार प्रधानमन्त्री बिचमा सम्बन्ध नराम्रो भयो भने त एक किसिमले चाहिँ के हुन्छ भन्दाखेरि सरकार त अप्ठ्यारोमा परिहाल्छ नि। त्यसले त अरू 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 प्रतिपक्ष दलहरूले खेल्न पाउँछन्, अरू चाहिँ के भन्दाखेरि चाहिँ परम्परावादी शक्तिहरूले खेल्न पाउँछन्, मुलुक चाहिँ के भन्दाखेरि थप अस्थिरतावादीहरूले खेल्न पाउँछन् होइन।
त्यही भएर त सरकार अप्ठ्यारोमा पर्यो भन्ने चर्चा छ त।
त्यसले गर्दा त्यस्तो खालको छैन। यो सरकारलाई त्यो खालको चाहिँ एउटा छुट पनि छैन। पुरापुर 5 वर्ष चाहिँ सरकारलाई समर्थन गरेर रवि लामिछानेलाई पनि छुट छैन, बालेन शाहलाई समर्थन नगरिकन, र विशेष गरी बालेन शाहलाई पनि एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष गरी सभापति रवि लामिछानेको उनको सरकारप्रतिको समर्थनमा र उनले सरकारलाई यो ढङ्गबाट चाहिँ सरकार अगाडि बढ्नुपर्छ, जानुपर्छ, नागरिकलाई यी खालका सर्भिसहरू दिनुपर्छ भन्ने रूपमा उनले भनेका कुराहरूमा पनि बालेन शाह एउटा चाहिँ ले कमिटमेन्ट पुरा गर्न आवश्यक देखिन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा एक हातले मात्रै ताली बज्ने कुरा त हुँदैन होइन।
बस्दैन।
त्यसले गर्दा दुवैजना मिलेर जाँदा पार्टी एक किसिमले सरकारको पनि हित हुन्छ र आम नागरिकको चाहिँ तपाईँको चाहिँ साइडमा पनि तपाईँको त्यसले चाहिँ एउटा वातावरण सकारात्मक बनाउँछ।
आम नागरिक।
हेर्नुहोस्,
अब नेपालमा सधैँ चल्ने कुरा विदेशी चलखेल, यस्तो भूराजनीतिक कनेक्सन, यस्तो यस्तो कुराले धेरै असर पार्छ। अब यो सरकारमा पनि के के असर पारेको छ त्यो अझसम्म रहस्यमय नै छ। अब यो कङ्ग्रेसको कुरा, कङ्ग्रेस जुन महाधिवेशन, विशेष महाधिवेशनपछि जुन अहिले गगनको हातमा कङ्ग्रेसको सभापतित्व छ, अब विशेष महाधिवेशन त भइहाल्यो, त्यो बेलामा जसरी हुन्छ गगन थापाले पार्टी कब्जा गरे या के गरे त्यो उहाँहरूलाई पनि थाहा होला। अब रेगुलर महाधिवेशनको कुरा छ, रेगुलर महाधिवेशन पनि अब यो असोज महिनाभित्रमै गर्ने भनेर गगन थापाले तयारी गरे। यस विषयमा एकाएक शेरबहादुर देउबा नेपाल फर्किएर आए। नेपाल फर्किएर शेरबहादुर देउबा आउनु बित्तिकै शेरबहादुर देउबाको राजनीतिक चहल पहल पनि बढ्न थाल्यो। महाधिवेशन रोकिदिनु पर्यो भन्दै सर्वोच्चतिर रिट पनि हाले। अहिले यो कङ्ग्रेस पनि फुट्ने अवस्थामा पुगेको छ, यहाँ पनि विदेशी शक्तिले काम गरेको भनेर कतिपयले आशंका गर्छन्। के लाग्छ तपाईँलाई, यो कङ्ग्रेस फुट्छ होला कि यो साँच्चीकै विदेशी शक्तिले नै कङ्ग्रेसलाई यो किसिमले प्रयोग गरिरहेको हो कि किन यसरी यो नेपालकै यति ठुलो पुरानो दल, प्रजातान्त्रिक दल यो किसिमले यस्तो अवस्थामा पुग्नुलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, तपाईँले भनेको कुरा नेपालको ठुलो प्रजातान्त्रिक पार्टी, ठुलो दल जसको प्रजातान्त्रिक आन्दोलनमा राणाकालदेखि नेपालको गणतान्त्रिक आन्दोलनमा भूमिका छ होइन। अब त्यो ठुलो दल फुट्न हुँदैन, त्यो दल कमजोर हुँदा मुलुकको प्रजातन्त्र लोकतन्त्र कमजोर हुन्छ भन्ने स्वाभाविक कुरा हो। हेर्नुहोस्, तर विशेष गरी तपाईँले मलाई गरेको क्वेसन, रेज गरेको क्वेसनमा दुई तिनवटा कुराहरू त्योभित्र आउँछन्। विशेष गरी गगन थापाले पार्टी कब्जा गरेको पनि होइन, त्यो विधानलाई, नियमलाई, नीतिलाई टेकेर गगन थापा विशेष महाधिवेशन गरेर तपाईँको 54% महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरेर महाधिवेशन भएको हो र त्यसको चाहिँ तपाईँको के भन्दाखेरि सभापति गगन थापा हो होइन।
पुर्याएर
अब त्यो लगतै निर्वाचन पनि भयो, एक किसिमले सुप्रिम र निर्वाचन इलेक्सन कमिसनले पनि वैधानिकता दियो, सुप्रिम कोर्टले पनि वैधानिकता दियो होइन।
सुप्रिम कोर्टले पनि दियो।
अब एक किसिमले हेर्नुहोस्, अब पार्टीको एउटा केन्द्रीय महाधिवेशन पनि तपाईँको चाहिँ असोज 16, 17, 18, 19मा आह्वान गरिसकेको छ होइन।
हो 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 हो।
विशेष गरी पार्टीले धेरै पटक चाहिँ के भन्दाखेरि एउटा फ्लेक्सिबल चाहिँ इतर पक्षले समानान्तर गतिविधि गरेर समानान्तर गतिविधि पनि गर्यो। त्यो समानान्तर गतिविधिलाई एउटा फ्लेक्सिबल बनेर पार्टी एलायन्स मिलाउनका निमित्त, सहकार्य एकता मेलमिलाप गर्नका निमित्त गगन थापाले बारम्बार प्रयासहरू गरे। तर त्यो गगन थापाले गरेको प्रयासलाई इतर पक्षले, शेरबहादुर पक्षहरूले जुन ढङ्गबाट उनीहरूले त्यसलाई स्वीकार गरेनन् होइन, उनीहरूले स्वीकार गरेनन्।
स्वीकारेनन्।
स्वीकार नगरिसके पछाडि एक किसिमले के हुन्छ भन्दाखेरि पार्टीको एउटा नीति, सिद्धान्त, आदर्श र विधान हो सबभन्दा ठुलो कुरा।
हो हो हो।
विधानलाई टेकेर महाधिवेशन आह्वान गरिएको छ। अब अहिले सबै कुरालाई छोडेर विशेष गरी तपाईँको महाधिवेशन 16, 17, 18, 19 तर्फ तपाईँको चाहिँ जान उपयुक्त देखिन्छ हेर्नुहोस् होइन। अझै पनि तपाईँको समय चाहिँ के भन्दाखेरि चाहिँ यो असोज यो भाद्र चाहिँ 1 गतेको जुन एउटा प्रारम्भिक अथवा वडा कमिटीको महाधिवेशन अधिवेशन थियो, त्यसलाई नै सारेर फेरि तपाईँको के भन्दाखेरि चाहिँ भाद्र 24 गते पुर्याइएको छ। त्यसमा पनि अझ पनि समय छ होइन। अझै पनि तपाईँको एक्टिभ मेम्बर अद्यावधिक गरेर अझै पनि शेरबहादुर पक्षले चाहिँ के भन्दाखेरि एक किसिमले एउटा निर्वाचनलाई स्वच्छ, एउटा निष्पक्षता र पारदर्शी रूपमा बनाउनका निमित्त एक किसिमले एक्टिभ मेम्बरहरूलाई अद्यावधिक गरेर शेरबहादुरका मान्छेहरूलाई पनि चाहिँ एक किसिमले चाहिँ एउटा समितिमा राखेर महाधिवेशनलाई स्वच्छ, निर्भीक र निष्पक्ष तरिकाबाट गराउनका निमित्त अझै पनि समय छ हेर्नुहोस् होइन।
हो हो।
उहाँहरूले त्यो समयलाई आत्मसात गरेर जानुभयो भने गगन थापाले पनि आत्मसात गरेर जान आवश्यक छ एउटा एकता, मेलमिलाप र सहकार्यको निमित्त। अब होइन, मेरो गोरुको बारी टक्का हामी विधानलाई, ऐनलाई, कानुनलाई हामी केही कुरालाई पनि मान्दैनौँ, सभापति हामीलाई दिनैपर्छ, हामी पक्ष नै सर्वेसर्वा हो भन्ने खालको जुन एउटा चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा अलोकतान्त्रिक, एउटा अप्रजातान्त्रिक र असंवैधानिक खालका गतिविधिहरूका कुराहरू गर्नु त्यो दुर्भाग्य हो हेर्नुहोस् है। त्यसले गर्दा अब उहाँहरूले चाहिँ के भन्दाखेरि अदालती प्रोसेस र समानान्तर गतिविधि उहाँहरूले गरिरहनु भएको छ हेर्नुहोस् होइन। त्यो समानान्तर गतिविधिप्रति तपाईँको के भन्दाखेरि अब फेरि चाहिँ संस्थापन पक्ष त्यो ढङ्गबाट लागेर त्यतातर्फ समय खेर फाल्नुभन्दा आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो महाधिवेशन अब भाद्र 24 गते जुन प्रारम्भिक तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ वडाको अधिवेशन छ त्योतर्फ लागेर क्षेत्र, त्यस पछाडि गएर प्रदेश, जिल्ला यो ढङ्गबाट लागेर केन्द्रीय महाधिवेशनलाई सम्पन्न गराई नयाँ चुस्त दुरुस्त तपाईँको सेन्टर कमिटी ल्याई त्यसबाट एउटा चाहिँ के भन्दाखेरि एउटा विचार, सिद्धान्त, आदर्शमा लागेका मान्छेहरूलाई समेटेर त्यो ढङ्गबाट काङ्ग्रेस गयो भने काङ्ग्रेसले के गर्न सक्छ भन्दा आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि आफ्ना कमी कमजोरीहरू हिजोका नेतृत्वहरूबाट, हिजोका अवसरवादीहरूले जुन ढङ्गबाट पार्टीलाई यो ठाउँमा यो अवस्थामा लिएर आएर पार्टीको यो अवस्था सिर्जना भयो, मुलुकमा यत्रो जेनजी मुभमेन्ट जुन भयो, जो प्रति चाहिँ एउटा प्रायश्चित, एउटा आत्मालोचना र त्यसको मूल्याङ्कन गर्दै हामी आगामी दिनमा नेपाली जनतासँग एउटा चाहिँ के भन्दाखेरि हातेमालो गरेर अगाडि बढ्न सक्छौँ र यावत मुलुकका समस्याहरूलाई समाधान गर्नका निमित्त हामी चाहिँ अगाडि बढ्छौँ भनेर काङ्ग्रेस अगाडि गयो भने काङ्ग्रेस साँच्ची नै तपाईँको एउटा के भन्दाखेरि काङ्ग्रेस आगामी स्थानीय तहको निर्वाचनमा र प्रदेश निर्वाचनमा काङ्ग्रेसले आफ्नो हिजोको विगतमा गुमाएको जुन पोजिसन छ त्यो पोजिसनलाई तपाईँको एउटा क्यास गर्न सक्छ।
भयो। कङ्ग्रेस फुट्ने फेरि क्याच गर्न सक्छ। फेरि कङ्ग्रेस फुट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ?
होइन, काङ्ग्रेस त यस्तो हो, काङ्ग्रेस अब संस्था, काङ्ग्रेस फुट्ने कुरै भएन। महाधिवेशनलाई जसले स्वीकार गर्न सक्छ, महाधिवेशनलाई स्वीकार गरेर एक्टिभ मेम्बर अद्यावधिक गरेर ती सबै तपाईँको चाहिँ के भन्दाखेरि वडा अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ क्षेत्र, जिल्ला होइन, अब तपाईँको चाहिँ प्रदेश, यी सबैमा आत्मसात गरेर जो जो मान्छेहरू जान्छन् जान्छन्, जान नसक्ने मान्छेहरू अब पार्टीभित्र अब उमेरका कारणले विभिन्न कारणले गर्दा अब कोही सबै मान्छे राजनीतिमा लाग्नुपर्छ भन्ने पनि आवश्यक छैन होइन।
हो। छैन छैन, हो हो।
त्यसले गर्दा के हो भन्दाखेरि काङ्ग्रेस चाहिँ आफ्नो विचार, सिद्धान्त, आदर्शमा अडिग रहेर विशेष गरी गगन थापाले सबैलाई चाहिँ के भन्दाखेरि एउटा मेलमिलाप, एकता र सहकार्य गरी महाधिवेशन नै निष्पक्ष, स्वतन्त्र र प्रजातान्त्रिक प्रक्रियाबाट सम्पन्न गराउनु नै मेन चाहिँ उद्देश्य चाहिँ गगन थापाको त्यही नै हुन्छ। हेर्नुहोस्, असोज 16, 17, 18, 19 कै लागि हो यो।
जस्तो हो, गगन थापाले अब गर्ने महाधिवेशनमा नसमेटिएका, नअटाएका ती जो अहिले बुढा काङ्ग्रेस भनेर पनि चिनिन्छ, शेरबहादुर ग्रुप, पूर्णबहादुर खड्का ग्रुप, यिनीहरूले चाहिँ के गर्छन्? यिनीहरू त पक्का समेटिने जस्तो स्थितिमा त पक्कै देखिँदैन अहिले गगन थापाको नेतृत्वको महाधिवेशनमा।
होइन, अब यस्तो छ कुरा सुन्नु न, उहाँहरूलाई पटक पटक गरेर गगन थापाले यो काङ्ग्रेसमा पहिला समयदेखि नै तपाईँको लामो समयबाट हस्तान्तरण पुस्तान्तरणको आवाजहरू पनि निस्क्यो। हेर्नुहोस्, अब हामी त्यतातिर जाँदाखेरि फेरि हामी पुरा नै तपाईँको चाहिँ उसमा बहसमा जान सक्छौँ है।
हो हो।
त्यसो गर्दा ल समय छैन। हेर्नुहोस्, अब कुरा मेन चाहिँ के हो भन्नुला भने हस्तान्तरण पुस्तान्तरण पनि नगर्ने, समय सापेक्ष तपाईँको मुलुकमा युवाहरूको अहिलेको समय, अहिलेको चाहिँ तपाईँको चाहिँ समयको चाहिँ तपाईँको उद्देश्य माग के छ त्यो खालको कुरा पनि नबुझ्ने, आफ्नै पुरानो रवैया हिजो पार्टीमा हिजो सरकारमा हुँदा पनि 40-30 वर्षसम्म आफै सत्तामा बस्ने, आफै पार्टीमा चाहिँ के भन्दा हालिमुहाली गर्ने त्यो प्रवृत्तिमा उहाँहरूको चाहिँ के भन्दा सत्ता र पार्टी नछोड्ने ट्रेन भएको, त्यसले चाहिँ के भन्दाखेरि आम नेपाली जनता, आम मुलुकले मुलुकको निमित्त गर्नुपर्ने दायित्व र भूमिका चाहिँ उनीहरूले एउटा आफू आफ्नो फाइदाको लागि मात्रै लाग्यो कि उनीहरू जनता र मुलुकप्रति चाहिँ उनीहरू समर्पित भएनन् कि।
मागलाई पनि। ओहो। अनि जनताको चाहनाको लागि भनेर, अब जस्तो जनताको चाहना अहिले गगन थापाप्रति आकर्षण छ, शेरबहादुर देउवाप्रति छैन भनेर चर्चा चलेको थियो। शेरबहादुर देउवा 5 महिना हङकङ बसेर नेपाल फर्केर आउँदा अस्ति शेरबहादुर देउवालाई एयरपोर्टमा जुन स्वागत भयो, जुन 5000 7000 मान्छे आएको थियो, त्यसले त शेरबहादुर देउवाप्रति आकर्षण त रहेछ जनताको त देखियो नि, होइन र?
यस्तो छ कुरा सुन्नु न, पार्टी सभापति हुनुभयो उहाँ, दुई दुई कार्यकाल हुनुभयो, पाँच पाँच पटक तपाईँको प्रधानमन्त्री हुनुभयो, एक किसिमले एउटा ग्रासरुटदेखि केन्द्रसम्म एउटा खालको लिगेसी, एउटा खालको सम्बन्ध भएको मान्छे, पूर्व प्रधानमन्त्री भएको 5-7 हजार मान्छे नहुने त कुरै भएन, त्यो त स्वाभाविक पनि हो होइन। तर के भने शेरबहादुर देउवा साँच्ची नै तपाईँको मुलुकको निमित्त अहिले काङ्ग्रेस परिवर्तित हुन आवश्यक थिएन होइन? काङ्ग्रेसले विधानलाई तपाईँको चाहिँ के भन्दाखेरि विधानलाई आत्मसात गर्नु पर्दैन। साँच्ची नै अहिले शेरबहादुर देउवा नै तपाईँको के भन्दाखेरि एज it is रहेर चाहिँ के भन्दाखेरि काङ्ग्रेस अगाडि बढ्न सक्छ त? विभिन्न खालका क्वेसनहरू उब्जिन सक्छन् नि त, सक्दैनन्।
हो हो हो।
र यिनै पुराना तपाईँको चाहिँ पार्टीका नेताहरू यदि पार्टीका नेताहरू हिजो सरकारमा हुँदा अहिले पनि फेरि यिनैलाई चाहिँ के भन्दाखेरि पार्टीको नेता मानेर आम काङ्ग्रेसका कार्यकर्ताले स्वीकार गर्न तयार छन् त? क्वेसनहरू त निस्किन सक्छन् नि त, धेरै खालको क्वेसनहरू सक्दैनन्।
हो हो हो।
त्यसले गर्दा त्यो बहसतर्फ हामी जाँदा लम्बिन सक्छ। हेर्नुहोस्, इस्युहरू त पहिलेबाट तपाईँको हस्तान्तरण पुस्तान्तरणका कुराहरू निस्के, सरकारमा पनि के भन्दा एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री हुनु हुँदैन, एउटै सीमित वर्गले मात्रै राज्यको चाहिँ के भन्दाखेरि चाहिँ राज्यमा त्यही एउटा वर्गलाई मात्रै सधैँ पुर्याउनु हुन्न भन्ने आवाजहरू त निस्क्यो नि त।
हो।
तपाईँले हेर्न सक्नुहुन्छ यसमा पनि के देखिन्छ भने 100-150 जना भन्दा बाहिर बाहिर चाहिँ तपाईँको सत्ता गएन कि। हेर्नुहोस्, कुरा बुझ्नु भएन, हेर्न सकिन्छ नि त, हामीले सकिँदैन, हामीले चिनिन्छ पनि होइन।
हो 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 हो। सांसद मन्त्री जे भने नि त्यही हो।
हो, सांसद अथवा मन्त्री अथवा तपाईँको विभिन्न राजनीतिक नियुक्तिका मानिसहरू, चाहे तपाईँको सुप्रिम कोर्ट होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान, चाहे विभिन्न राजनीतिक नियुक्तिमा हेर्नुहोस् त, सबै राजनीतिक कलर लागेका आफ्नै नजिक वरिपरिका पैसामा लेनदेन गरिएका मान्छेहरू जब राजनीतिक नियुक्ति हुन्छ, जब चुनावी रूपमा तपाईँको टिकट नै तपाईँको बेचिन्छ भने के बाँकी रह्यो त भन्नुहोस् त? भुटानी शरणार्थीलाई नेपाली बनाएर बेचिन्छ भने भन्नुहोस् त, अनि हामीले के कुरा सोच्ने भन्नुहोस् त? पार्टीको सिद्धान्त, विचार, आदर्श भन्नुहोस् त। अनि यी मानिसहरू अहिले काङ्ग्रेसको मात्रै कुरा होइन कि सबै पार्टीको कुरा हेर्नुहोस् त। विशेष गरी तपाईँले मलाई काङ्ग्रेसको कुरा गरेको हुनाले मैले यी कुराहरू भने हो कि साँच्ची नै काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा, साँच्ची नै काङ्ग्रेस शेखर कोइरालाको नेतृत्वमा, साँच्ची नै काङ्ग्रेस तपाईँको पूर्णबहादुर खड्काको नेतृत्वमा गएर सारा काङ्ग्रेसीहरू एकता एउटा चाहिँ के भन्दाखेरि चाहिँ समेटिन तयार हुन्छन् त, समेटिन्छन् त।
समेटिन।
र उहाँहरूको विचार अहिलेको तपाईँको युवा शक्तिमा, अहिलेको तपाईँको के भन्दाखेरि चाहिँ आम नेपाली जनताको चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूको पक्षमा के साँच्चै नै त्यो कार्यकर्ताहरूले यो त्यो ती मानिसहरूका अनुहारहरू, ती मानिसहरूको डिमान्ड गर्छन् त? हो होइन?
पक्कै गर्दैन।
यी खालको कुराहरू हेर्नुहोस्, विशेष गरी हामीले यो पाटोमा पनि हामीले विश्लेषण गर्न आवश्यक देखिन्छ कि हेर्नुहोस्। त्यसले गर्दा गगन थापाको आवश्यकता एउटा के भने विधान, एउटा तपाईँको चाहिँ के हो भन्दाखेरि एउटा समयको माग, यी सबै कुराले गगन थापाको डिमान्ड हो कि हेर्नुहोस्, कुरा बुझ्नु न। झिन्झी मुभमेन्ट हो, एउटा दुर्भाग्य मुलुकको निमित्त हेर्नुहोस् होइन, जुन राजनीतिक दलहरूले लामो समयबाट तपाईँहरूले पनि अन्तर्क्रिया गराउनु भयो, हामीले पनि विभिन्न अन्तर्क्रिया, विभिन्न अन्तर्वार्ताहरूमा हामीले पनि भन्यौँ है, मुलुक अत्यन्त राजनैतिक र आर्थिक रूपबाट जर्जर भइसकेको छ। मुलुकमा एउटा सानो आगोको झिल्को निस्क्यो भने मुलुक सम्पूर्ण रूपबाट चाहिँ के हुन्छ भन्दाखेरि आम नागरिकहरू आक्रोशित हुन्छन्, विद्रोहको अवस्था सिर्जना हुन्छन्, हामीले पटक पटक गरेर भन्यौँ। तर त्यो राजनीतिक नेतृत्वले कहिले पनि स्वीकार गरेन कि हेर्नु। त्यसले गर्दा अझै पनि तपाईँको एउटा परम्परावादी सोचमा, परम्परावादी विचारमा पार्टीलाई अगाडि चलाउने, एउटा युवा सोचका मानिसहरूलाई अगाडि चाहिँ जान नदिने, अवरोधहरू सिर्जना गर्ने प्रवृत्तिमा गयो भने नेपाली काङ्ग्रेस सकिन्छ। हेर्नुहोस्, कुरा बुझ्नु।
नेपाली कङ्ग्रेसको कुरा त त्यो भयो। अब अरू पार्टीमा, पुराना पार्टीहरूमा पनि त्यस्तै अवस्था छ। अब नेकपा एमालेमा केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउने प्रस्ताव कार्य सम्पादन समितिबाट आएको थियो। अब केपी शर्मा ओलीलाई हटाउनको लागि त्यही केपी शर्मा ओलीको नजिकै पात्रहरू, हिजोको नजिकका पात्रहरू भन्नेले पनि तपाईँ हटिदिनुहोस् भन्ने यताउति गरिसकेपछि अहिले केपी शर्मा ओलीले अन्तिम अस्त्र प्रयोग गरेको भन्ने कुरा आएको छ। केपी शर्मा ओलीले आफ्ना पार्टीका नेता कार्यकर्तालाई धम्की दिए, तपाईँहरूले मलाई हटाउन कसरत गर्नुहुन्छ भने म पनि तपाईँहरूको काण्ड खोलिदिन्छु, तपाईँहरूको काण्ड छताछुल्ल पारिदिन्छु, तपाईँहरूलाई विष्णु पौडेललाई झैँ गरेर जेलमा पुर्याइदिन्छु भन्ने किसिमले चाहिँ केपी शर्मा ओलीले धम्की दिएर त्यसपछि अब केपी शर्मा ओलीलाई त्यो पार्टीबाट हटाउने कुराबाट पनि ती कार्यकर्ता नेताहरू पछि हटेको भन्ने कुरा आएको छ। यो किसिमको राजनीति चल्दैछ क्या नेपालमा पुराना पार्टीहरूमा पनि अहिले फेरि।
विशेष गरी अलि यो शेरबहादुर देउवा आइसकेपछि अघि तपाईँले मलाई एउटा कुरा भन्नुभयो, 5-7 हजार मान्छे त एयरपोर्टमा गए स्वागत गर्नका निमित्त, राजनीतिक दलका नेतृत्वहरू अझै पनि यिनीहरूले चेतेनन् भन्ने खालको जस्तो क्वेसन तपाईँले मलाई रेज गर्नुभएको थियो।
हो हो हो।
हेर्नु, यसले के कुरा देखिन्छ भने एउटा आत्मबल एउटा खालको चाहिँ के भन्दाखेरि विष्णु पौडेललाई गिरफ्तार र शेरबहादुर देउवालाई रेड कर्नर नोटिस र उनको घरमा सूचना टाँसिसके पछाडि केपी ओलीलाई पनि एक किसिमले एरेस्ट गरेर उनी एक किसिमले अदालतबाट निस्किए उनी, होइन।
अह अह।
एक किसिमले केपी ओलीमा एउटा अहङ्कार, एउटा चाहिँ सुन्नुहोस् है, एउटा घमण्ड कति पनि उनीमा त्यो घटेको देखिँदैन कि होइन।
छैन छैन।
अब शेरबहादुर देउवामा अस्ति उनले देखाए पनि अहङ्कार देखाए, घमण्ड देखाए, यसमा के छ भने प्रचण्डमा पनि त्यस्तै के एउटा उहाँहरूलाई के छ भन्दा एक किसिमले हिजो करप्सन गरेको हुनाले एक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा एउटा डर त्रास चाहिँ छ।
छन् छन्।
त्यो डर त्रास सँगसँगै एक किसिमले चाहिँ के हो भन्दाखेरि शेरबहादुर देउवा आइसकेपछि केपी ओलीको झन् मनोबल वृद्धि भयो, मनोबल उच्च भयो, उतातिर प्रचण्डको पनि उच्च भयो। यसले गर्दा अब ओलीको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एमाले भित्रमा एउटा विद्रोहको, काङ्ग्रेसमा जस्तो एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले काङ्ग्रेसमा तल्लो कार्यकर्तादेखि कार्यकर्ताको कुरा पनि माथि चाहिँ सुनवाई हुन्छ।
भयो।
एमालेमा चाहिँ के हो भन्दाखेरि त्यहीँ केन्द्रीय समिति स्थायी कमिटीको कुरा पनि सुनवाई हुँदैन, कारवाही गरिदिने हटाइदिने। त्यो ट्रेन्ड, त्यो परम्पराले अलिकति ओलीमा कमजोरीपन थियो। शेरबहादुर देउवाको नेपालभित्र इन्ट्री भइसके पछाडि चाहिँ जुन उनको उच्च मनोबल हो, यो अदालती विभिन्न खालका कुराहरू आइसके पछाडि अलिकति झन् उनले पार्टीमा एक किसिमले नेतृत्व परिवर्तन र हस्तान्तरण पुस्तान्तरको कुरा उठ्दा उठ्दै चाहिँ त्यसलाई चाहिँ उनले लत्याउन सफल भएको छन् कि है, त्यो सफल भएको देखिन्छ होइन। एक किसिमले ओलीकै मनोबल त्यहाँ चाहिँ उच्च भएको देखिन्छ है। अब काङ्ग्रेसमा कस्तो देखियो भने परम्परा यो एक किसिमले एउटा यो प्रयोगहरू कस्तो देखियो भन्दा आफू भए ठिक छ, आफू नभए पार्टी नै सकेर छोडिदिने कि पार्टी नै फोरेर जाने, सिद्धाइदिने जुन एउटा खालको रणनीतिहरू, विशेष गरी यी नेताहरूको चाहिँ एउटा चाहिँ घमण्ड, अहङ्कार र यिनीहरूमा प्रायश्चित, आत्मालोचना केही पनि छैन कि हेर्नुहोस्।
सिधैदिन।
यिनीहरूको अहङ्कार र घमण्डले काम गरिरहेको छ कि हेर्नुहोस्। त्यसले गर्दा यिनीहरूमा चेत्नी भन्ने खालको कुरा नै तपाईँको देखिएन कि हेर्नुहोस्। अब पनि यत्रो मुलुकमा दुर्घटना पश्चात पनि यत्रो सार्वजनिक सम्पत्ति, यत्रो नेताहरूमाथि प्रहार गर्दा पनि हेलिकप्टर चढेर आफै भाग्न योग्य भाग्न चाहिँ तपाईँको तयार भए हेर्नुहोस् उडी है। शेरबहादुर देउवामाथि त्यत्रो चाहिँ तपाईँको चाहिँ घटना घट्यो हेर्नुहोस्।
भागे है।
यो सारा सबै कुरा भएर हामीले दुःख पनि व्यक्त गऱ्यौँ होइन। तर के भने त्यसको कानुनी र तपाईँको अन्य उपचारहरू छन्, त्यसरी चाहिँ एउटा के भन्दा 80 वर्ष 82 वर्षको मान्छेले त्यो गर्न पनि हुँदैन पनि भन्यौँ हामीले।
हो हो हो।
तर के भने यो खालको एउटा चाहिँ एउटा ट्रेन यो यस्तो खालको चाहिँ जुन एउटा अभ्यासबाट पनि अझै पनि राजनीतिक दलका पुराना नेतृत्वहरू, जो शिखर नेतृत्वहरू, जो सिनियर नेताहरू अहिले पनि सचेत नहुनु, अझै पनि आत्मालोचना नहुनु, अझै पनि प्रायश्चित नगर्नु, यो चाहिँ दुर्भाग्य हो कि हेर्नु
यिनीहरूले खोजेको के जेल नै हो त अन्तिममा?
होइन। अब यो प्रायश्चित आत्मालोचना हेर्नुहोस् है, एउटा मूल्याङ्कन पुनर्मूल्याङ्कन गरेर तपाईँको पार्टीलाई चाहिँ एउटा नयाँ ढङ्गबाट आफ्नै पार्टीभित्र चाहिँ तपाईँको के भन्दाखेरि युवा नेतृत्वहरूलाई एउटा हस्तान्तरण पुस्तान्तरण गरेर केही पुराना नेताहरू अब हामीले एउटा चाहिँ के भन्दाखेरि यो सल्लाहकारको रूपमा एउटा भूमिकामा जाउँ र राष्ट्रले गर्ने तपाईँको चाहिँ के भन्दाखेरि जुन एउटा छानबिन हो, त्यो छानबिनमा हामी एउटा पार्टीकै एउटा प्रतिनिधिको हिसाब किताबले हामी चाहिँ स्वतन्त्र पारदर्शी ढङ्गबाट त्यो छानबिनमा हामी सहभागी हुनौँ भनेर उनीहरूले त्यो खालको कुरा भनेको भए एक किसिमले चाहिँ के हुन्छ भन्नुला भने हेर्नुहोस् है, अझै पनि आम नागरिकमा एउटा यिनीहरूमा एउटा चेतना आएछ, यिनीहरूले प्रायश्चित गरेछन् भन्ने खालको कुरा हुन्थ्यो। तर उनीहरूमा अहिले पनि घमण्ड, अहिले पनि अहङ्कार, अहिले पनि अझै पनि उनीहरूमा प्रायश्चित छैन कि आत्मालोचना छैन कि।
छैन छैन। अझै पनि ती पूर्व प्रधानमन्त्रीहरू पुराना पार्टीहरू मिलेर यो बालेन सरकारलाई ढाल्छौँ भनेर बसिराखेका छन्,
यसले गर्दा अझै पनि त्यो खालले गर्दा अझै पनि
आन्दोलन गर्छौँ ढाल्छौँ भनिराखेका छन्।
यहाँ अदालतबाट चाहिँ तपाईँको के भन्दाखेरि अदालतमा सेटिङ गरेर विभिन्न रूपबाट मुलुकमा सेटिङ गरेर अहिले पनि स्थानीय तह र चाहिँ के भन्दाखेरि आगामी स्थानीय तह र उसमा गरेर शेरबहादुर अथवा चाहिँ तपाईँको प्रचण्ड अथवा ओलीहरू एलायन्स गरेर परम्परावादी शक्ति मिलेर अझै पनि उहाँहरूको त्यो रणनीति छ कि हेर्नुहोस् होइन।
छ छ छ छ।
उहाँहरूको अहङ्कार, उहाँहरूको घमण्ड त्यो प्रायश्चित आत्मालोचना नभएको हुनाले मुलुक चाहिँ थप झन् यस्तो खालको जुन एउटा प्रवृत्तिले मुलुकलाई अझ झन् चाहिँ के भन्दा धाराशायी अवस्थामा लैजान्छ कि हेर्नुहोस्, अझै अस्थिरतामा लैजान्छ कि हेर्नुहोस्।
अब नेपालमा सामाजिक सञ्जालमा केही दिन अगाडि चर्चा चलेको थियो क्या, अबको यो हप्ताभित्रमा पूर्व प्रधानमन्त्रीहरू एकजना जेल जाँदैछन्, केपी शर्मा ओली त अस्ति नै गएर आइसके, प्रचण्ड शेरबहादुर देउवाहरूमध्ये कोही न कोही जेल जाँदैछन् भन्ने चर्चा चलेको थियो। अब शेरबहादुर देउवालाई अस्ति नै रेड कर्नर नोटिस जारी पनि भएको भन्ने थियो, इन्टरपोल लाएर नेपाल ल्याउने भन्ने पनि थियो। अहिले नेपाल आफै आएको छन् शेरबहादुर देउवा। शेरबहादुर देउवालाई यो बालेन सरकारले कहिले जेल हाल्दै रहेछन्?
होइन, अब यो सरकारको सुन्नु न, अब कहिले हाल्छन् के हाल्छन् यो सरकारको प्रक्रिया हो होइन। अब सरकारको प्रक्रियालाई तपाईँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ सरकारको प्रक्रिया अगाडि बढोस्। सरकारले चाहिँ के भन्दा हिजो एउटा कमिटमेन्ट नागरिक सामु गरेको थियो, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, विभिन्न रूपले चाहिँ के भन्दाखेरि 30-34 वर्षसम्म जुन मुलुकलाई चाहिँ जे जे त्यति मानिसहरूले लुटे तिनीहरूको छानबिन हुनुपर्छ, सम्पत्ति सुदृढीकरणको माध्यमबाट विभिन्न रूपबाट होइन।
हो।
अब यी खालका कुराहरू त हिजो निस्केका थिए नि होइन। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सुप्रिम कोर्ट, सम्पत्ति सुदृढीकरण विभिन्न ठाउँहरूमा जुन चाहिँ तपाईँको के भन्दा डकुमेन्टहरू छन् पेन्डिङ रूपमा रहेका छन्, त्यो चाहिँ तपाईँको के भन्दाखेरि छानबिन हुनु पऱ्यो कि हेर्नु, ती फाइलहरू अगाडि बढ्न पऱ्यो हेर्नु, कुरा बुझ्नु भएन, अनि मात्रै नागरिकले विश्वास गर्छन् कि हेर्नु होइन। अब त्यो पाटोमा चाहिँ विशेष गरी सरकारले अब कानुनी एउटा चाहिँ के भन्दाखेरि सुरक्षा, संवेदनशीलता अथवा विभिन्न खालका ऐन नियमका कुराहरू सरकारलाई आवश्यक होला हेर्नुहोस्, त्यो सरकारले त्यसको पर्खाइमा कुराइमा होला होइन।
हो हो।
तपाईँ हामीले अब चाहिँ के भन्दाखेरि विशेष गरी नागरिकको पाटोमा उठेका यी आवाजहरू छन्, यी एक किसिमले छानबिन हुन आवश्यक छ होइन। यदि छानबिन भएन भने मुलुक त एउटा के हो भन्दाखेरि कानुनी राज्य चाहिँ मुलुकमा रहन्छ होइन। एउटा सामान्य नागरिकलाई मात्रै कानुन लाग्ने, ठुलालाई चाहिँ तपाईँको चयन हुने भन्ने खालको मात्रै रहेछ र देशमा संविधान अथवा ऐन कानुन भन्ने खालको कुरा नागरिकको मात्रै लागु हुँदो रहेछ। जो सत्तामा पुगे, जो सरकारमा पुगे, जो सर्वोच्च पदहरूमा पुगे, राज्यका चाहिँ मेन ठाउँहरूमा पुगे, ती मान्छेहरूलाई कानुनले पनि छुँदो रहन्छ भन्ने तौरबाट मुलुकमा के हुन्छ भने संविधान फेलर हुन्छ, नेसन फेलरतर्फ जान्छ हेर्नुहोस्, त्यस्तो खालको कुरा भयो भने। त्यसले गर्दा राज्य चाहिँ तपाईँको के भन्दाखेरि संवेदनशील भएर विभिन्न रूपबाट हिजोदेखि उठेका जुन इस्युहरू छन् त्यो इस्युमा जुन छानबिनका कुराहरू छन् त्यो छानबिनका प्रक्रियाहरू अगाडि बढाउन आवश्यक देखिन्छ हेर्नुहोस्।
अब नेपाली जनतामा अहिले पछिल्लो समयमा निराशा र फ्रस्ट्रेसन निकै उच्च रूपमा बढेको देखिन्छ। हिजो एउटा घटना जुन काठमाडौँको नयाँ बानेश्वरमा घटेको थियो, त्यो एउटा प्रहरी, महिला प्रहरीमाथि एकजना बाटो हिँड्दै गरेको मान्छेले झाप्पै झाप्पो हानेको, ती व्यक्तिलाई पक्राउ गरेर जेल लगेको पनि देखियो। यो किसिमको जुन नागरिकमा आक्रोश हो कि फ्रस्ट्रेसन हो कि के कारणले यसरी आजकल त दिन दहाडै प्रहरीमाथि नागरिकले कुटपिट गर्न थाले, यो अवस्था कसरी आयो नेपालमा?
अब एउटा कुरा यो हेर्नुहोस् है, अब नागरिक साइडमा पनि ठुलो खालको फ्रस्ट्रेसन हो, हामी कहाँ एउटा बेरोजगारी पनि हो हेर्नुहोस् है, एउटा अभाव र तपाईँको एउटा अशिक्षा अज्ञानता पनि हो।
हो हो हो।
हामी कोही कसैले पनि सिस्टम ऐन नियमलाई तपाईँको फलो नगर्ने होइन। अब तपाईँको माथिल्लो निकायका मान्छेहरूले पनि तपाईँको ऐन कानुन चाहिँ नलाग्ने, तल्लो तहकालाई लाग्ने भने झन् आम नागरिकमा तपाईँको फ्रस्ट्रेसन बढ्दै बढ्दै गयो कि हेर्नुहोस्। अब त्यो यो खालको व्यवहार गर्नु अब तपाईँको होइन, यो एउटा सुन्नु न, यो फ्रस्ट्रेसनको तपाईँको चाहिँ एउटा के हो भन्दाखेरि कहाँ कहाँबाट फ्रस्ट्रेसन के थियो आएर तपाईँको प्रयोग भयो हेर्नुहोस्।
बढ्दै गयो फ्रस्ट्रेसन के त्यो एउटा।
अब यसले एउटा कानुनी राज्यको यसले उपहास गर्छ कि हेर्नुहोस् है। त्यस्तो खालको गतिविधिमा हामी गयौँ, हामीले ऐन नियम कानुनलाई हामीले चाहिँ के भन्दाखेरि विधिलाई प्रक्रियालाई हामीले मानेनौँ भने मुलुक फेलियरतर्फ जान्छ। त्यसले गर्दा हामी प्रत्येक व्यक्तिहरू एउटा बाटो काट्नेदेखि लिएर गएर हरेक एउटा सामान्य नागरिकता सिटिजनसिप लिन अथवा तपाईँको चाहिँ कुनै पनि ओडामा कुनै पनि प्रशासनिक निकायहरूमा काम गर्न जाँदा हामी अलिकति संवेदनशील भएर अलिक अनुशासित भएर प्रत्येक मान्छेले प्रत्येक जिम्मेवारमा, चाहे सरकारका मान्छे होस् चाहे तपाईँको सामान्य नागरिक होस्, हामी सबैले अनुशासन र ऐन नियमलाई हामीले पालना गर्न आवश्यक देखिन्छ हेर्नुहोस्। त्यो नै तपाईँको के हो भन्दाखेरि कानुनी राज्यको उदाहरण त्यो हो होइन।
कानुनी राज्यको एउटा उदाहरण हो।
हामीले त्यो गरेनौँ भने त हेर्नुहोस्, जसले जहाँ जे गर्दैन हो, आज ट्राफिक पिटिया छ, भोलि अर्को पिटिन्छ, पर्सि नागरिक पिट्छ होइन, पिटिन्छ। यो खालको गतिविधिमा हामी गयौँ भने त अराजकता भयो होइन। त्यसले त तपाईँको के हो भन्दाखेरि मुलुक थप झन् तपाईँको अस्थिरतातर्फ जान्छ कि हेर्नुहोस्। त्यसले गर्दा कोही पनि ऐन नियम कानुनलाई तपाईँको पालना गर्ने, संविधानलाई पालना गर्ने भएन भने के हुन्छ भन्नुहोस् त? कानुनी राज्यको उपहास भएन हो।
भएन।
त्योतर्फ हामी संवेदनशील हुन आवश्यक देखिन्छ हेर्नुहोस्।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि छैन, अब मुलुकमा तपाईँको राजनीतिक पार्टीहरू सचेत हुन आवश्यक देखिन्छ होइन। अब एउटा चाहिँ के भन्दाखेरि एउटा टुटफुट र तपाईँको भन्दा पनि अब एक किसिमले एउटा पार्टी एउटा विधान एउटा नीति नियममा तपाईँको चाहिँ टेकेर प्रक्रियामा टेकेर पार्टीहरू अगाडि बढुन् होइन। त्यो पार्टीको सिस्टम र तपाईँको विचारलाई आत्मसात गरेर अगाडि चाहिँ तपाईँको जान आवश्यक देखिन्छ। हिजोका गतिविधिहरूमा आफ्नो तर्फबाट भएका कमी कमजोरीहरूलाई प्रायश्चित आत्मआलोचना पुनर्मूल्याङ्कन गर्न आवश्यक देखिन्छ। अहङ्कार, घमण्ड र तपाईँको चाहिँ जुन एउटा तपाईँको के भन्दाखेरि एउटा आफै नै मपाई हुने जुन एउटा ट्रेन्ड प्रवृत्ति छ त्यसलाई त्यसलाई चाहिँ निरुत्साहित गर्न आवश्यक देखिन्छ होइन। मुलुक नेसन हाम्रो हो भन्ने तर्फबाट सबै नेतृत्वहरू जिम्मेवार हुन आवश्यक देखिन्छ होइन। अनि सरकार चाहिँ प्रतिपक्ष दलहरू सबैलाई सहकार्य, एकता, मेलमिलाप र नागरिकको पाटोमा नागरिकहरूको डिमान्ड के हो त्यो अनुसार हिजोका कमिटमेन्टहरू के के थिए ती कुराहरूलाई एउटा चाहिँ ऐन नियम कानुनमा टेकेर सरकार एउटा प्रक्रियागत तौरबाट अगाडि बढ्न आवश्यक देखिन्छ होइन। अहिले नागरिकमा यत्रो ठुलो, अघि तपाईँले पनि क्वेसन उठाउनुभयो, एउटा ट्राफिक चाहिँ महिला प्रहरीमाथि यो भयो, यस्तो खालको अराजकता, यस्तो खालको अस्थिरताहरू विभिन्न ठाउँमा प्रहरीहरूमाथि, विभिन्न ठाउँमा बलात्कारका घटना, विभिन्न ठाउँमा तपाईँको चाहिँ के भन्दाखेरि एउटा द्वन्द्वहरू किन यस्तो भइरहेछ होइन, एउटा यो होइन हरेक खालका कुराहरूमा यसलाई कसरी हुन्छ सरकारले आफ्नो सुरक्षा निकायहरूको मनोबललाई उच्च बनाउँदै एक किसिमले चाहिँ सरकार र नागरिकको बिचको चाहिँ दूरीलाई घटाउनेतर्फ चाहिँ के भन्दाखेरि सरकार पनि लाग्न आवश्यक देखिन्छ र नागरिकले पनि ऐन नियम कानुन र सरकार छ है, सरकारले हाम्रो सुरक्षा प्रत्याभूत गरेको छ भन्ने खालको कुरामा सबै बिचमा एउटा एकता, मेलमिलाप र सहकार्यको आवश्यकता देखिन्छ।
हो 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 हो। धार्मिक द्वन्द्वदेखि हरेक कुराहरू घटाउँदै।
हेर्नुहोस्।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।